हेलो साथीहरू, आज म तपाईहरुलाई थकाली आलु र अन्डाको तरकारी लिएर आएको छु है। ल है, अन्डा र आलुको तरकारी, त्यसमा नुन हाल्नुस् है, पिरो चाहिँ स्वाद अनुसारको हाल्नुस्। म यसले पहिला नै बोइल गरेको थिएँ प्रेसर कुकरमा। पिरो हाल्यो अनि जिराको धुलो हालिदिनुस् है, अलिकति कश्मीरी मिर्च पनि हाल्छु है साथीहरू। ल हाल्छु अनि यसलाई मोल्छु। कतिको पिरो खान मन लाग्छ तपाईहरु स्वाद अनुसारले हाल्नुहोस् है। मैले एक सिटी लाउनु पर्ने, अलिक दुई सिटी लगाइदिएछु, अलिकति पाकेछ बढी, तर केही फरक पर्दैन। ल ल ल यहाँ तेल हालेछु मैले, बेसार एड गर्छु अनि यसमा अन्डा। ल यसो है। तपाईँहरूले यसरी बनाएर खानुहोस् है, खाजामा मिठो हुन्छ। ल साथीहरू, यसरी भुटेँ मैले अन्डालाई है। त्यसमा अब अघिको एड गर्छु आलु अनि चलाउँछु। यो अघि नै बोइल गरेको भएर छिटो पाक्छ अनि मिठो पनि हुन्छ। तपाईँहरू ट्राई गर्नुहोस् ल एकपल्ट। थकाली अन्डा र आलुको तरकारी एकछिन चलाउँछु, एकछिन तपाईँलाई देखाउँछु ल। ल साथीहरू, मेरो थकाली अन्डा र आलुको तरकारी रेसिपी तयार भयो है। यो तपाईँहरू प्राय हामीहरूले चाहिँ पुरी सुक्खा रोटीसँग खान्छ, खानामा भन्दा त खाजामै ठिक हुन्छ कि, हामीले चाहिँ यो रोटीहरूमा खाने गर्छ है। अब ल साथीहरू, तयार भयो है मेरो आलुको। ल यसरी खाइ नै भयो। अब म चाहिँ धनियाँ एड गर्छु है। धनियाँ एड गरेपछि कलरिङ राम्रो आउँछ नि त साथीहरू। ल एड गरेँ, मेरो तरकारी रेडी भयो। ल हजुर कस्तो जस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस् है। मन पराएमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ल। थकाली तरकारी, अन्डा र आलुको तरकारी रेडी भयो साथीहरू। ल बाई बाई।